नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपगाई। आज असार 13 गते सोमबार। विशेष गरी केही दिन यता परिरहेको अविरल वर्षाको पछिल्लो अपडेट, गायिका दिलमायाको मृत्यु प्रकरण, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, आजको मौसम, खेल खबर सँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। प्रेमीले झुट बोलेपछि शंकास्पद बन्यो गायिका सुनार मृत्यु प्रकरण। तलब नदिएको आरोप लागेपछि झाँक्रीले भनिन्, काम गरेको विवरण लिएर आउनुहोस्, आफ्नै तलबबाट म तलब दिन्छु। ठूलो लफडापछि फेरिए समाजवादीका मन्त्री, शपथ ग्रहण आज। म राजनीतिबाट बाहिरिएको छैन, मन्थनमै छु, रविन्द्र मिश्र। प्रेस काउन्सिल अध्यक्ष बस्नेतलाई नहटाउन सर्वोच्चको अन्तरिम आदेश। बाबुरामलाई कारबाही गर्न उपेन्द्रलाई ज्ञापन पत्र। बागमती प्रदेशमा आज बैठक बस्दै। त्रिवीको छात्रावास भवनमा कतै क्याम्पस त कतै अस्पताल। रसुवागढी हाइड्रो पावरले आजदेखि स्थानीयवासीलाई आइपिओ निष्कासन गर्ने। 27 वर्षीय महिलाको 17 वर्षीय किशोरसँग प्रेम, आफन्तले थाहा पाएपछि बलात्कारको मुद्दा। मनसुन देशभर फैलियो, आज दिनभरि झरीको सम्भावना। 3 महिनामा प्राकृतिक विपदमा परी 828 जनाको ज्यान गयो। पाटन अस्पतालमा हैजाको उपचारका लागि छुट्टै डेस्क स्थापना गर्ने। कुट्दै जंगल लगेर श्रीमतीको हत्या। सगरमाथा क्षेत्रमा हिम पहिरोको सकस। फिलिपिन्समा 165 जना यात्रु रहेको एउटा फेरीमा आगलागी। युक्रेनको राजधानी किएभमा रुसको मिसाइल आक्रमण। र एससीसी महिला T20 च्याम्पियनसिपका लागि मलेसिया गएको नेपाली टोली आज स्वदेश फर्कँदै। अब सुन्नुहोस् पूरा समाचार। लोकदोहोरी गायिका दिलमाया सुनारको फेसबुक एकाउन्टमा शनिबार बिहान 1:20 स्टाटस पोस्ट भयो। कसैको माया पाउन जति कोसिस गरे पनि पाउन सकिन, तर पनि हार खाइन, तर अहिले धेरै गाह्रो भयो, म बाँचेर पनि दिनदिनै मर्न सकिन आमा, आफ्नो इच्छाले यो कदम उचालेको भनाइसहित कसैले खोजी नीति पनि नगर्नु र पोस्टमार्टम पनि नगर्नु उल्लेख गरेर स्टाटस पोस्ट भएपछि शनिबार बिहानैबाट आफन्त र शुभचिन्तकले फोन गर्न थाले, तर उनको फोन अनरिचेबल भनिरहेको थियो। फोन नलागेपछि नेपालटार स्थित दिलमाया बस्ने कोठाका घरबेटीलाई पनि फोन आए। धेरैको फोन आएपछि घरबेटी ओर्लिएर दिलमायाको कोठातिर हेर्दा ढोकाको अलिकति भाग खुल्लै थियो। बहिनी भन्दै उनले ढोका ढकढकाए, भित्रबाट आवाज आएन। चियाएर हेर्दा खाटमा दिलमायालाई लडिरहेको देखेपछि भुइँतलामा रहेका मेडिकल पसलका मानिसहरूलाई पनि बोलाए। अन्य कोठामा बस्ने पनि जम्मा भए। त्यहीँबाट प्रहरी कन्ट्रोल 100 मा फोन गरेर घटनाबारे जानकारी गराए। करिब 10:45 बजेतिर प्रहरी वृत्त बालाजु र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली पुग्दा गायिका सुनार मृत अवस्थामा थिइन्। घटनास्थल पुगेका बालाजुका प्रहरी नायब उपरीक्षक डीएसपी गौतम मिश्रका अनुसार उनको घाँटीमा मार्क देखिएको थियो, शरीरमा अन्य कुनै निशाना थिएन। घटनास्थलको प्रकृति हेर्दा सुरुवातमा शंकास्पद नदेखेको भन्दै प्रहरीले मुचुल्का गरेर शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठायो। शंकास्पद किसिमको घटना भए प्रहरीले अस्पतालबाट फरेन्सिक विज्ञ चिकित्सकलाई त्यहीँ बोलाएर पनि जाँचबुझ गर्ने गर्छ। यसमा सुरुमा यस्तो नदेखिएपछि मुचुल्का गरेर शवलाई पोस्टमार्टमका लागि पठाएका थियौं, मिश्रले भनेका छन्। शहरी विकास मन्त्री हुँदा रामकुमारी झाँक्रीको सचिवालयमा काम गरेको पैसा नपाएको पत्रकार कान्ति नेउपानेले आरोप लगाएकी छिन्। मन्त्री झाँक्री बाहिरिएसँगै उनले सामाजिक सञ्जाल मार्फत आफूले उनको सचिवालयमा काम गरे बापत 6-7 महिनाको तलब नपाएको गुनासो गरेकी छिन्। तर झाँक्रीले भने नेउपाने नेताको भनसुनका आधारमा सचिवालयमा काम गर्न आएको, तर आफूलाई मन्त्रालयमा कुनै सहयोग नगरेको दावी गरेकी छिन्। नेउपानेलाई फागुनदेखि नै सचिवालयबाट बिदा गरेको पनि उनको भनाइरहेको छ। मेरो प्रेस सहयोगी मेरो काममा सहयोग गर्ने होइन कि सचिव र अन्य कर्मचारीसँग आफूसँग सरोकार नभएका विषयमा चासो राख्ने, कन्सल्टेन्सी लिस्ट माग्ने, मेरो सुविधा दिनु भनेर मन्त्रालयको आन्तरिक शाखामा गएर माग्ने आदि कुरा थाहा पाएपछि मेरो सार्वजनिक खर्च कटौतीको अभियानलाई समेत अप्ठ्यारो पर्ने भएपछि मैले नराख्ने निदो गरी फागुनको पहिलो हप्ता नै आजसम्मको कामका लागि धन्यवाद, अब मलाई सहयोग गर्न आउन पर्दैन भनेको थिएँ। उनले लेखेकी छिन्, मैले त एक महिना पनि सहयोग गरेको पाइनँ। उनले कति समाचार लेखिन् देख्न सक्नुहुन्छ। आफूले कुनै काम नगरी श्रमजीवीको नाममा तलब माग्न मिल्छ? म बसुन्जेल मेरो काम गरेको विवरण लिएर आउनुस्, म आफ्नो आफ्नै तलबबाट काटेर देउला। काम गरेर होइन मेरा विरुद्ध फेसबुकमा स्ट्याटस लेखे बापत कसरी तलब दिने, झाँक्रीको यस्तो भनाइरहेको छ।
एकीकृत समाजवादीका मन्त्री ठूलो लफडापछि हिजो आइतबार फेरिएका छन्। पार्टीले फिर्ता बोलाउने निर्णय गरेपछि मन्त्रीहरूले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग गुहारेका थिए। बजेटलाई कारण देखाउँदै समाजवादीको निर्णय कार्यान्वयन धकेलिन आएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो आइतबार भने उक्त पार्टीको नयाँ मन्त्री समेटेर मन्त्री परिषद पुनर्गठन गरेकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा संविधानको धारा 76(9) तथा धारा 78(1) बमोजिम मौजुदा मन्त्री परिषदमा नयाँ नियुक्ति र कार्यविभाजन गरिएको राष्ट्रपति कार्यालय प्रेस विज्ञप्तिमा जनाइएको छ। एकीकृत समाजवादीको सिफारिस बमोजिम प्रधानमन्त्री देउवाले मन्त्री हेरफेरको सूची राष्ट्रपति भण्डारी समक्ष पठाएका थिए। त्यसपछि 4 मन्त्री र 1 राज्य मन्त्री परिवर्तन भएका हुन्। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रले आफू राजनीतिबाट बाहिर नरहेको बताएका छन्। आफ्नो मौनताबाट कतिपय शुभेच्छुकहरूमा कतै राजनीतिबाटै बाहिरिन लागेको हो कि भन्ने शङ्का उब्जिएको आफूले पाएको उल्लेख गर्दै मिश्रले आफूले अध्यक्षबाट मात्रै राजीनामा दिएको बताएका हुन्। स्थानीय निर्वाचनमा पार्टीको निराशाजनक नतिजा आएपछि मैले पार्टीको नेतृत्वबाट मात्रै राजीनामा दिएको हो, राजनीतिबाट होइन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। पार्टीमा 163 जना केन्द्रीय सदस्यहरू हुनुहुन्छ। पार्टी उहाँहरूले अगाडि लैजानु नै हुन्छ भन्ने विश्वास लिएको छु। म साधारण सदस्य रहनेछु। उनले राजनीतिको आफ्नो लक्ष्य देशको दूरगामी हित रहेको उल्लेख गर्दै उनले त्यसका लागि आफू मन्थनमा रहेको उल्लेख गरेका छन्। राजनीतिको मेरो एउटै मात्र लक्ष्य भनेको यो देशको दूरगामी हित र दशकौंदेखि जसको नाममा राजनीति गरियो तर जसलाई राजनीतिले कहिल्यै स्पर्श नै गरेन तिनको जीवनको रूपान्तरण हो। ती दुई लक्ष्य हासिल गर्ने प्रयासबाट म विचलित भएको छैन, मिश्रको भनाइरहेको छ। सर्वोच्च अदालतले प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतलाई नहटाउन अन्तरिम आदेश दिएको छ। 4 महिना अघि जारी भएको अल्पकालीन अन्तरिम आदेशको निरन्तरता दिँदै सर्वोच्च अदालतले हिजो आइतबार प्रेस काउन्सिल नेपालका अध्यक्ष बस्नेतलाई नहटाउन सरकारका नाममा आदेश दिएको हो। गत फागुन 19मा जारी भएको अन्तरिम आदेशको निरन्तरता दिँदै सर्वोच्च अदालतका न्यायाधीश दय सपना प्रधान मल्ल र हरि फुयालको संयुक्त इजलासले अध्यक्ष बस्नेतलाई हटाउने उद्देश्यले सोधिएको स्पष्टीकरणको प्रक्रिया अघि नबढाउन सरकारका नाममा आदेश दिएको हो। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत केन्द्रीय नेताहरूले पार्टी विरोधी गतिविधि गरेको भन्दै कारबाहीको माग गरिएको छ। पार्टीका केन्द्रीय सदस्य पूर्ण बस्नेत लगायत नेताहरूले पार्टी अध्यक्ष उपेन्द्र यादवलाई ध्यान आकर्षण पत्र बुझाउँदै कारबाहीको माग गरेका हुन्। भट्टराई र केही केन्द्रीय नेताहरूले स्थानीय तहको निर्वाचन अघि र स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि पनि पार्टीका केन्द्रीय सदस्यहरूको हस्ताक्षर संकलन कार्य गरिरहेको र सो हस्ताक्षर भट्टराईलाई कार्यकारी अध्यक्ष बनाउन गरिएको उनीहरूको आरोप रहेको छ। बागमती प्रदेश सभाको बैठक आज बसिरहेको छ। बैठक बिहान 11 बजेबाट बसिरहेको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म सरकारले ल्याएको बजेट विभेदकारी रहेको र सबै जिल्लालाई समान रूपमा सम्बोधन गर्न नसकेको भन्दै नेकपा एमाले आइतबारको बैठक अवरुद्ध गरेको थियो। मुख्य सचेतक दीपक निरौलाले दलको तर्फबाट सम्बोधन गर्दै बजेट संशोधन नभएसम्म बैठक चल्न नदिने भन्दै अवरोध जनाएपछि सभामुख सानु कुमार श्रेष्ठले बैठक स्थगित गरेका थिए। सभामुख श्रेष्ठले आर्थिक मामिला तथा कानून मन्त्री शालिग्राम जम्मकटेललाई आर्थिक विनियोजन विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव राख्न अनुमति दिएसँगै एमाले सांसदहरूले आफ्नो आसनबाट उठेर विरोध जनाएका थिए। त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभाग किर्तिपुरमा अध्ययनरत विद्यार्थीहरूको सहजताको लागि छात्रावास होस्टेल व्यवस्था गरिएको छ। टाढा टाढाबाट उच्च शिक्षा अध्ययन गर्न आउने विद्यार्थी जो डेरा लिएर बस्न सक्दैनन् उनीहरूलाई सहजताको लागि होस्टलमा बस्ने सुविधा हुन्छ। तर अहिले होस्टलको भवन विद्यार्थीको लागि भन्दा अरू नै प्रयोजनमा प्रयोग भइरहेको छ। त्रिवी छात्रावासका भवन आँखा अस्पताल, ललित कला क्याम्पस र सेवा आयोगले प्रयोग गरिरहेका छन्। त्रिवी छात्रावासका लागि बनाइएका पुराना भवनहरू मध्ये घ र ग ब्लकमा 2072 को भूकम्पले धेरै क्षति पुर्याएको थियो। त्यसपछि त्यहाँ विद्यार्थी राख्न सक्ने स्थिति बनेन र खाली गराइयो। त्रिवी केन्द्रीय कार्यालयले मर्मत सम्भार गरेर विद्यार्थीको लागि उपयोग गर्न भन्दा पनि मर्मत गरेर उपयोग गर्ने शर्तमा आँखा अस्पताल र ललित कला क्याम्पसलाई प्रयोग गर्न दियो। तिनै भवनहरू मध्ये ग ब्लकमा ललित कला क्याम्पस र घ ब्लकमा किर्तिपुर आँखा अस्पताल बसेका छन्। ङ ब्लककी होस्टेल वार्डेन सरला लुइटेलका अनुसार 2072 को भूकम्प अघिसम्म त्यहाँ 55 जति विद्यार्थी बस्ने गरेका थिए।
रसुवा गढी हाइड्रो पावर कम्पनी लिमिटेडले आजदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीका लागि आइपिओ निष्कासन गर्न लागेको हो। रसुवावासीका लागि रसुवा गढीले 100 रुपियाँ अंकित 68,42,100 किता सेयर निष्कासन गर्नेछ। यसमा बिक्री प्रबन्धकको काम सिद्धार्थ क्यापिटलले गर्नेछ। कम्पनीले गोसाईकुण्ड गाउँपालिका 1 थुमन र वडा नम्बर 2 टिमुरेलाई अति प्रभावित प्रसारण लाइनबाट प्रभावित हुने आमा छोदिङको गाउँपालिका 4 गोलजुङ र वडा नम्बर 5 चिलिमे र गोसाईकुण्ड गाउँपालिका 4 लाङटाङ 5 स्याफ्रु र 6 धुन्चेलाई प्रभावित तथा बाँकीलाई सामान्य प्रभावित गरी 3 भागमा वर्गीकरण गरिएको छ। निष्कासन गरिएको 10% सेयरमा अति प्रभावित, प्रभावित र सामान्यलाई क्रमशः 4.5, 1.51 अनुपातमा सेयर बाँडफाँड गरिएको कम्पनीले जनाएको छ। निष्कासन बन्द छिटोमा असार 27 र ढिलोमा साउन 10 गते तोकिएको छ। आइपिओमा न्यूनतम 10 किता र अधिकतम 700 कितासम्म आवेदन दिन सकिनेछ। आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण सिआसबा सदस्य, बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। 2077 साल फागुन 19 गते कास्की जिल्ला अदालतमा जबरजस्ती करणीको एउटा मुद्दा दायर भयो। एक बालककी आमा समेत रहेकी 27 वर्षीय महिलाले 17 वर्षका किशोरलाई प्रतिवादी बनाएर दिएको जाहेरीको आधारमा सरकारवादी भएर किशोर विरुद्ध अदालतमा मुद्दा परेको थियो। 17 वर्षका किशोरले फ्रुटीमा नशालु पदार्थ मिसाएर खान दिई आफूलाई बलात्कार गरेको भन्दै जाहेरी दिई प्रहरी प्रतिवेदनका आधारमा चलेका बलात्कार सम्बन्धी मुद्दा करिब एक वर्षपछि फैसला भयो। कास्की जिल्ला अदालतका न्यायाधीश श्रीकृष्ण भट्टराईको इजलासले किशोर र महिलाबीच आपसी सहमतिमै शारीरिक सम्बन्ध कायम भएको देखिएको भन्दै उमेर पुगेकी महिलासँग आपसी सहमतिमा भएको सम्बन्धलाई बलात्कार भन्न नमिल्ने ठहर मात्र गरेन प्रतिवादी किशोरलाई सफाई दियो। हालसालै प्रमाणीकरण भएको उक्त फैसलाको पूर्ण पाठमा उमेर पुगेकी महिलाले उमेर नै नपुगेका किशोरसँग आपसी सहमतिमा राखेको शारीरिक सम्पर्क बलात्कार हुन नसक्ने भन्दै वादीको अभियोग दाबी नपुग्ने ठहर गरिएको छ। मनसुन देशभर फैलिरहेको छ। प्रदेश नम्बर 1 बाट गएको जेठ 22 गते नेपाल भित्रिएको मनसुन अहिले देशभरि नै फैलिएको छ। सुदूरपश्चिममा हिजो प्रवेश गरेसँगै मनसुन देशभर फैलिएको हो। मनसुनी गतिविधि सक्रिय रहेकाले आज देशका धेरै ठाउँमा दिनभर जसो नै झरी पर्ने सम्भावना रहेको मौसमविद हिरा भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार केही ठाउँमा ठूलो वर्षा हुने अनुमान गरिएको छ। अहिले देशभरको मौसम बदली भएर धेरै ठाउँमा पानी परिरहेको छ। प्रदेश नम्बर 1 मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो वर्षाको अनुमान गरिएको छ। भरे राति र भोलि पनि देशभर पानी पर्ने सम्भावना रहेको मौसमविद भट्टराईले बताउनुभयो। गए रातिदेखि नै पानी परिरहेको तथा आज र भोलि पनि पानी पर्ने सम्भावना रहेकाले बाढी पहिरोको जोखिम उच्च रहेकाले सावधानी अपनाउन पनि मौसमविदको आग्रह रहेको छ। यति बेला खेतीपातीको काम गर्ने समय भएकाले खोला तथा नदी आसपासमा जाँदा वा भिरालो जमिनबाट ओहोरदोहोर गर्दा र यात्रा गर्दा सावधानी अपनाउन मौसमविदको आग्रह रहेको छ। आज र भोलि लगातार जसो पानी पर्ने भएकाले काम विशेषले मात्रै हिँड्न र साथमा छाता, रेनकोट, प्लास्टिक बोक्न पनि सुझाव दिएको छ। यसैगरी यो वर्ष लागेपछि बाढी पहिरो जस्ता प्राकृतिक विपदमा 828 जनाको ज्यान गएको छ। गएको वैशाख 1 गतेदेखि असार 12 गतेसम्ममा चट्याङ लागेर सबैभन्दा धेरैको ज्यान गएको हो। यो अवधिमा चट्याङ लागेर 27 जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस्तै यो अवधिमा आगलागीमा परेर 19 जनाको ज्यान गएको छ भने पहिरोमा परेर 10 जनाको ज्यान गएको छ। यस्तै भारी वर्षा र बाढीमा परेर 4 जनाको ज्यान गएको छ भने हावाहुरीमा परेर 8 जनाको ज्यान गएको प्राधिकरणले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले ललितपुरको पाटन अस्पताललाई हैजा रोगको उपचारका लागि डेडिकेटेड अस्पताल तोकेको छ। हिजो बसेको जिल्लाका सुरक्षा अधिकारी, पालिका जनस्वास्थ्य अधिकृत, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, खानेपानी वितरक, ट्याङ्कर व्यवसायी, उपभोक्ता अधिकारवादी व्यवसायीहरू सहितको बैठकले हैजा रोग तथा यससँग मिल्दोजुल्दो लक्षणको स्वास्थ्य समस्याको उपचारका लागि पाटन अस्पताललाई डेडिकेटेड अस्पताल तोक्ने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय ललितपुरका अनुसार हैजा रोगका लागि पाटन अस्पतालमा छुट्टै हेल्थ डेस्क स्थापना गरिनेछ। ललितपुर जिल्ला र अन्य ठाउँबाट आउने हैजा रोगका बिरामी तथा यससँग मिल्दोजुल्दो लक्षण भएका सबैले पाटन अस्पतालबाट उपचार सेवा लिन सक्नेछन्।
जाजरकोटको नलगाड नगरपालिका 1 चिउरी निवासी 42 वर्षीय भगवती साईको हत्या भएको छ। श्रीमान लेखबहादुर नेपालीले श्रीमतीको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। हत्या भएको एक सातापछि मात्रै उक्त घटना सार्वजनिक भएको हो। चिउरीको जंगलमा एक महिलाको शव गनाउने अवस्थामा रहेको भनेर स्थानीय गाउँलेहरूले खबर गरेपछि प्रहरीले शुक्रबार भगवतीको मृत शरीर फेला पारेको थियो। गत असार 5 गते भएको घटना 10 गते मात्र थाहा भएको थियो। लेखबहादुरले गत असार 5 गते बिहान घरमा कोही नभएको मौका छोपी श्रीमतीलाई कुटपिट गर्दै लखेट्दै जंगलतिर लगेको, त्यही नजिकैको भिरालो जंगलमा भिरबाट खसाएर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी प्रमुख डीएसपी सन्तोष निरौलाले जानकारी दिए। हत्यामा संलग्न श्रीमान लेखबहादुरलाई नियन्त्रणमा लिएको उनले बताए। लेखबहादुर नेपाली भगवती साईले माओवादी सशस्त्र द्वन्द्वको समयमा 22 वर्ष अघि सँगै मर्ने सँगै बाँच्ने कसम खाएर अन्तर्जातीय विवाह गरेका थिए। दुवै माओवादी सशस्त्र द्वन्द्वमा होमिएका कारण पनि उनीहरूको प्रेम सम्बन्धलाई कसैले औंला ठडाउन पनि पाएका थिएनन्। दुःख जिलो गरेर घर व्यवहार चलाएकै थिए। माइती पक्षले उक्त विवादलाई स्वीकार गरेका थिएनन्। छोरीलाई मात्र घरमा बोलाउँथे, ज्वाइँलाई बोलाएका थिएनन्। कथित माथिल्लो जात भनिने ठकुरीकी छोरी थिइन् भगवती। लेखबहादुर दलित थिए। त्यही विषयमा उनीहरूबीच बेला बेला ठाकठोक भइरहन्थ्यो। लेखबहादुर बेरोजगार थिए। उनीहरूका एक छोरा एक छोरी छिन्। बेरोजगार भएकै कारण घर व्यवहार चलाउन समस्या भएपछि उनीहरूबीच मनमुटाव पनि बढ्दै गएको थियो। पछिल्लो केही वर्ष यता लेखबहादुर धेरै जाँड रक्सी पिएर श्रीमती कुट्ने गर्दथे। जिल्ला प्रहरी प्रमुख डीएसपी निरौलाले भने अनुसन्धानकै सिलसिलामा मृतकका पति लेखबहादुर नेपालीलाई नियन्त्रणमा लिएर सोधपुछ गर्ने काम गरिरहेका छौँ। उनले भिरबाट आफै लडेको बनाउन घटनास्थललाई सोही अनुसारको बनाउन खोजेको पनि देखिएको छ। मृतकका कपडा, चप्पल लगायतका सबै कुराको अवस्था हेर्दा श्रीमानले नै हत्या गरेर घटनालाई ट्विट गर्न खोजेको देखिन्छ। डेथ बडीलाई जिल्ला अस्पताल ल्याएर पोस्टमार्टम गरिएको छ। मृतकको घर र शव 50 देखि 100 मिटरको दूरीमा रहेको छ। शव गनाउने अवस्थासम्म पुग्दा पनि कुनै खोज तलास नगर्नु र प्रहरीलाई पनि खबर नगर्नुले पनि श्रीमानकै संलग्नताको पुष्टि हुन्छ। डीएसपी निरौलाले भने लेखबहादुरलाई अनुसन्धानका लागि जिल्ला अदालतले एक हप्ताको म्याद दिएको छ। पछिल्लो एक शताब्दीमा नेपालमा 60वटा ठूला हिम पहिरो गए। धेरै सगरमाथा क्षेत्रमा नै गएको विभिन्न अध्ययनले देखाएको छ। हिम पहिरोकै कारण सगरमाथा क्षेत्रमा धेरै खाल्डा र खोल्सा देखिन थालेको पर्वतारोही अङ्छु शेर्पा बताउँछन्। भन्छन्, हिम नदी धेरै बनेका छन्, साना खोल्साको आकार बढेको छ। हिम पहिरो जुनसुकै समयमा पनि गइरहन थाल्यो। आधा शिविरमा खाल्टै खाल्टा छन्। जलवायु परिवर्तन र मानवीय गतिविधिका कारण सर्वोच्च शिखर सगरमाथामा हिम पहिरो जाने क्रम बढेको तर्क गर्छन् पर्वतारोही र विज्ञहरू। विभिन्न समयमा सगरमाथा क्षेत्र पुगेका पर्वतारोही अङ्छु शेर्पा हिम पहिरोका कारण सगरमाथा क्षेत्रमा अस्वाभाविक परिवर्तन भएको बताउँछन्। हिउँ पग्लदै गएर आधार शिविरको बीचमा रहेको एउटा खोल्सो वर्षैपछि अस्वाभाविक रूपमा बढ्दै गएको छ। शेर्पाले भने, पहिला निकै सानो थियो, तर आजभोलि त खोल्सो बढेर विशाल देखिएको छ। अन्य खोल्सा पनि धेरै रहेका छन्। हिम नदीहरू पातलिँदै तीव्र गतिमा बहने र अस्थिर बन्न थालेका छन्। त्यसै कारण आरोहीहरू बास बस्ने आधार शिविर क्षेत्रमा खाल्टो पर्ने समस्या देखिन थालेको छ। वैज्ञानिकका अनुसार विश्वव्यापी तापमान वृद्धिका कारण सगरमाथा र लोहोसे हिमालको बीचमा बग्ने खुम्बु हिम नदी पनि तीव्र गतिमा पग्लिएको र खिरहेको छ। फिलिपिन्समा 165 जना यात्रु रहेको एउटा फेरीमा आगजनी भएको छ। उद्धारकर्ताहरूले 2 जना बाहेक सबैलाई सुरक्षित रूपमा उद्धार गरेका छन्। आगलागीमा परेर एकजनाको ज्यान गएको छ भने अर्का एकजना हराइरहेका फिलिपिन्सको तटीय गार्डले बताएको बीबीसीले जनाएको छ। मामा मेडिकोलो नाम गरेको डुङ्गा बोहोल र लियर टापुको बीचमा यात्रा गर्दै थियो। फेसबुकमा कोस्ट गार्डले सार्वजनिक गरेको एउटा भिडियोमा उद्धारपछि यात्रुहरू नदी किनारमा बसेको देखिएको छ। फेरीमा 157 यात्रु र 8 चालक दलका सदस्य रहेको खबरमा उल्लेख गरिएको छ। आग लागेको कारण खुल्नै बाँकी रहेको छ। रुसले युक्रेनको राजधानी किएभमा आक्रमण गरेको छ। युक्रेनमाथि रुसी आक्रमण विरुद्ध ऐक्यबद्धता जनाउन ती 7 जना नेताहरू जर्मनीमा छलफलमा जुटिरहेका बेला रुसले युक्रेनको राजधानी किएभमा मिसाइल आक्रमण गरेको हो। आक्रमणमा परेर किएभको पश्चिममा रहेको सर्नी सहरमा 3 जनाको ज्यान गएको र केही भग्नावशेषमा पुरिएको बीबीसीले जनाएको छ। किएभका अधिकारीहरूका अनुसार केही मिसाइल बेलारुसबाट प्रहार गरिएको थियो। बेलारुसले रुस युक्रेन युद्धमा रुसलाई सहयोग गर्दै आएको छ। पश्चिमा राष्ट्रलाई तर्साउने उद्देश्यले रुसले किएभमा आक्रमण गरेको हुन सक्ने विश्लेषण गरिएको छ। रुसले किएभको आवासीय क्षेत्रमा नभई क्षेप्यास्त्र कारखानामा आक्रमण गरेको पनि जनाइएको छ। किएभमा रुसको आक्रमणपछि ती 7 जना सदस्य राष्ट्रका नेताहरूले रुसमाथि प्रतिबन्ध कडा पार्दै रुसी बहुमूल्य रत्न एवं धातुको आयात रोक्ने घोषणा गरेका छन्। उनीहरूले रुसमाथि थप कडा प्रतिबन्ध लगाउने प्रतिबद्धता समेत जनाएका छन्। एससीसी महिला टी20 च्याम्पियनसिपका लागि मलेसिया गएको नेपाली महिला क्रिकेट टोली स्वदेश फर्किएको छ। टोली आज बिहान स्वदेश आइपुगेको हो। वर्षाका कारण खेल प्रभावित हुँदा नेपाल च्याम्पियनसिपको सेमी फाइनलबाट बाहिरिएको थियो। युएईसँगको पहिलो सेमी फाइनल खेल वर्षाको कारण रद्द हुँदा नेपाल बाहिरिएको थियो। समूह चरणमा समूह विजेता बनेर फाइनल पुगेको युएईले मलेसियालाई हराएर उपाधि जितेको छ। सेमी फाइनलबाट बाहिरिएपछि नेपाल एसिया कप क्रिकेटमा छनौट हुन सकेको थिएन। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।